कहिले कसै यत्रो नोक्सान पनि हुन्छ फ्रेमहरू पठाउँदा। ल त नि गाइज, हाम्रो 512 डेक मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले। मार्केटमा नयाँ प्रकारको चटक पनि आइसक्यो, हेर्न सक्नुहुन्छ आँखा आँखा प्रिन्ट भयो यो कपालहरूको, जुन यस प्रकार हाने। त्यसपछि होलसेलमा कतै टाढै फ्रेम जाने अर्डर थियो, जुन यस प्रकारले पुरै रेडी पार्नेतिर लागे, ड्याङ कि ड्याङ हानेर जुन यस प्रकारले पुरै रेडी भइरहेको थियो अर्डरहरू। अनि त्यसपछि दुईटा क्यानभसको अर्डर आएको थियो, एउटा त झ्यामझुम रेडी पार्यौँ, अर्को पनि ड्याङ कि ड्याङ हानी हानी रेडी परिरह, यस प्रकार रेडी भयो। म चाहिँ कतै जानु थियो आज हाम्रो एकजना मित्रको पसलको ओपनिङमा, जुन यस प्रकारले गए पसल ओपनिङमा गएर लड्डु सड्डु खाइयो, त्यसपछि बसेर पसल खोलेको पार्टी पनि खाइयो मस्त यस प्रकारले दबाएर। त्यसपछि त्यहाँबाट निस्किरहेको थियौँ, बाटोमा त हेर्न सक्नुहुन्छ साइकललाई बाइकले ठोक्दै रहेछ, जुन यस प्रकारले साइकल त किचिर पिचिर खिचिर भएर रहेछ। जुन एकछिन त्यहाँ तमासाहरू हेरेर त्यहाँबाट मस्त लाग्यौँ पसलतिर। यस प्रकारले जङ्गलको भ्यू हेर्दै हेर्दै आउँदै बित्तिकै क्यानभसको अर्डर पठायो। त्यसपछि फेरि यो फ्रेमको एउटा अर्डर थियो, जुन पुरै नफुट्ने पाराले यसलाई नि पठाए। जुन पठाए पश्चात कस्टमरले रिसिभ गरेपछि एकदम खुसी हुनुभयो। अनलाइनबाट अर्डर आएको थियो, झ्यामझुम पाउनुभयो कति छिटो भन्दै। जुन फेरि फ्रेम फ्याक्ट्रीतिर गयो, त्यहाँ पनि हाम्रो डेकोरेसनको काम चलिरहेको, जुन भोलि देखाउँछु, आज देखाउन हजुरहरूलाई। त्यसपछि होलसेलमा कुनै कताबाट हामीलाई 50वटा फ्रेमको अर्डर आएको थियो, जुन यसलाई चाहिँ छोड्न गइयो गाडीमा। जुन यस प्रकारले गए गाडीमा हाले। त्यता फेरि भाइहरूको टोली हाम्रो सरप्राइज दिन गएको थिए, जुन सरप्राइज दिने ठाउँमा पुगेर मस्त सरप्राइज सामानहरू सबै बुझाएछन्। त्यहाँबाट सबै सामान बुझाएर कस्टमरलाई एकदम ह्याप्पी बनाएर त्यहाँबाट आएर अरू अरू म काम गर्दै आजको मिनी ब्लग चाहिँ यति भन्दै सक्काउँदै ल त्यहाँदेखि गाइज भोलि भेटौँला, बाई बाई।